तिमीलाई मर्न नसके बुढा, मिलाएर बस्छु भनेर मिलाएर भाग्ने। ल अब खुरुक्क थानामा हिँड त।
ओइ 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 ओइ, फुट्या मादल किन जाने थानामा?
त्यसो भए तिमीहरू तिनजना हिँड।
तिनजना हिँड रे। अब आइन्दा गल्ती नगर भनेर छोडेपछि किन जाने फेरि?
त्यही त, कहिले थुन्ने कहिले छोड्ने गर्नलाई तिमीले घरमा पाले कुखुरो हो हामी।
फुल पार्देऊ, फुल पार्देऊ।
हेर्नुहोस्, तपाईँहरू जानु भएन भने मेरो जागिर जान्छ।
तपाईँको जागिर कसले खान्छ?
सापले।
सापसँग हामी कुरा मिलाउला, तिमी जाऊ म्लाएर।
त्यही मिलाएर भने त मिलायो नि बुढा।
त्यही भएर त राम्रोसँग कुरा बुझ्नुपर्छ भने नि। फुट्या मादल। असै हिसाबसँग हाम्रो कुरा भइसक्यो।
कुरा मिल्दैन, हाम्रो साप एकदम कडा हुनुहुन्छ। झन् घुस खुवाउने कुरा गऱ्यो भने त हात हाल्न पनि पछि पर्नुहुन्न। यस्ता इमान्दार दुई चारजना सापहरू भइदिएको भए हाम्रो विभागको मुहारै अर्को हुन्थ्यो।
तपाईँको साप कति इमान्दार हुनुहुन्छ भन्ने कुरा हामीले अघि नै थाहा पाइसक्यौँ।
ए किन उहाँ यहाँ आउनुभएको थियो र?
ए उहाँ यहाँ आएर पनि म्लाएर जाने बेला भइसक्यो। नपत्याउ त्यहाँ हेर त।
ए हजुर, अलिकति मासु राखौँ।
पुग्यो हजुर, पुग्यो। हजुरको हात त कति मिठो रहेछ। त्यति मिठो मासु त मैले अहिलेसम्म खाएकै छैन भन्दा पनि हुन्छ हजुर।
त्यही त, जिउँदो कुखुरा काटेर खुवाउन पाए अझै मिठो हुन्थ्यो होला। मरेको कुखुरा त्यस्तो मिठो मान्नु हुँदो रहेछ।
मरेको कुखुरा रे?
होइन हजुर होइन, यसको अलिक ठट्टा गर्ने बानी छ क्या। हजुर अलिकति यसो चुस्की पनि लिने कि?
नल्याउ हजुर नल्याउ, त्यो चुस्की लागेकोलाई कारवाही गर्ने मान्छेले के चुस्की लिनु? फेरि पत्रकारले थाहा पायो भने पुलिसले रक्सी खायो भने यत्रो यत्रो अक्षरले लेख्छन्। के ल हजुर, अहिले चाहिँ म जान्छु हजुर।
ए हस् त हस्।
यो चाहिँ मिठो छ हजुर है।
ल बिस्तारो सवारी होस्, ज्यान सानो छ।
हस् हजुर हस्।
घरा स्वास्नीले त हेपी हेपी यो राज्यले समेत हामी जनालाई हेप्यो। सबैको अधिकार सुरक्षित हुने, हामी जनाको अधिकार किन सुरक्षित नहुने हो?
जड्याको अधिकारको कुरो होइन यार, हामी जड्याहरू असुरक्षित भयौँ, हाम्रो सुरक्षा हुनु पर्यो।
होइन, कस्तो कुरो नबुझे तैँले भने हाम्रो अधिकार सुरक्षित भएपछि हामी जडा त्यसै सुरक्षित भइहाल्यो नि यार। त्यसैले हाम्रो अधिकार सुरक्षित हुनु पर्यो।
अधिकार सँगसँगै ज्यानको पनि सुरक्षा हुनु पर्यो के यार। कतिखेर कहाँ कुन अवस्थामा मरिने हो ठेगानै छैन।
ओ जड्याहरू के को हल्ला हल्ला?
हल्ला गरेर होइन क्या, सल्लाह गरे।
के सल्लाह? चोर्न जाने सल्लाह गर्न लाग्या हो?
चोर्न जानलाई होइन क्या, राज्यले हामी जड्याको हक अधिकारलाई व्यवस्था गर्यो, त्यसैले हामी जड्याहरूको हक अधिकार कसरी सुरक्षित हुन्छ भनेर सल्लाह गर्ला क्या।
सुनिस् त तैँले, जड्यालाई पनि हक अधिकार चाहियो रे। अब हामीलाई पनि छुट्टै राज्य चाहियो भनेर एक दिन नेपालै बन्द गरे भइहाल्थ्यो नि।
बन्द गर्न खोजे हो, कसैले पालै दिएनन्। एक घन्टा मात्रै भए पनि पुग्छ भनेर भनेर कतिलाई भन्यो, कसैले वास्तै नरहेपछि के गर्ने?
छुट्टै राज्य चाहियो भनेर घमण्ड नगरौँ न यार। छुट्टै राज्य भन्दा यो 3 महिना नटिक्ने पिच बनाएर भएन, बाटो राम्रो बनाइदिनु पर्यो नि सरकारले।
ओए सरकारले किन राम्रो बाटो बनाइदिनु पर्यो?
हाम्रो ज्यानको सुरक्षाको लागि।
ओए सरकारले राम्रो बाटो बनाएर तिमीहरूको कसरी सुरक्षा हुन्छ?
खाल्डा खुल्डी नभएको चिल्लो बाटो भएपछि हामी लड्दैनौँ। हामी नलडेपछि हाम्रो ज्यानको सुरक्षा भयो नि त।
यस्तासित के कुरा गर्ने, जाऊ।
अब हामी के गर्ने, हामी पनि जाउँ यार।
हामी अब जाने भए जाउँ।
ल जाउँ यार।
जे भन्नु छ साफ आएपछि भन्ने। ऊ आउनुभयो।
ओए, उहाँहरू किन आउनुभएको? के बुढाले अर्की ल्याएर हिँड्यो कि क्या हो?
अर्की ल्याएर हिँडेको भए त भइहाल्थ्यो नि।
के त कुट्यो त?
कुटेको पनि होइन,
चौता हाले पनि होइन, कुट्या पनि होइन भने के भयो त?
यो लगातारको बन्दले बुढाले बिहानैदेखि जाँड खाएर साह्रै दुःख दिए, तिनलाई समातेर कारवाही गर्नु पर्यो।
मेरो त पुरै कानको टपै चोरेर जुवा खेलेर सिध्याइदिनु भयो हजुर।
तपाईँले मात्र होइन, आम मानिसले दुःख पाएका छन्। बन्द गर्नेले यस्तो कुरा कहिल्यै सोचेका होइनन्।
तर एउटा कुरा त फाइदा भएको छ नि साहब।
के कुरा?
पेट्रोल र डिजलको बचावट भएको छ नि।
अब हामी के गरौँ साहब?
अब हामीले के नै गर्न सक्छौँ र? आफ्नो लोग्नेलाई जाँड रक्सी नखानु भनेर सम्झाउनुहोस्।
सम्झाउने मात्रै होइन साहब, यो चोरीको सामान किन्नेलाई कारवाही पनि गर्नु पर्यो।
ठिक छ, त्यो चोरीको सामान किनेको मान्छे को हो, नाम ठेगाना लेखाइदिनुहोस्, हामी समातेर कारवाही गर्छौँ।
हजुरले समातेर ल्याउनु पर्दैन, हामी आफैले समातेर ल्याइसक्यौँ।
समातेर ल्याएका छौँ रे। खोइ कहाँ छन्?
ओ त्यहाँ छन्।
ए नथुक्नु न, यहाँ छिटा पर्यो, चोखो चोखो भन्नुहोस्।
फेरि गलत काम नगर्नु भनेर छोडे होइन मैले तिमीहरूलाई। फेरि चोरीको सामान किनेर मर्यौ।
अब किन्दिनँ भनेको त हो नि, श्रीमतीलाई अस्पताल भर्ना गरेको छ, औषधि गर्नलाई पैसा छैन भने होला भनेर किनेको नि।
जड्याले विभिन्न बहाना बनाउँछन्, कुरो बुझ्दै नबुझिकन किन्नुहुन्छ। ल त्यो सामान खुरुक्क फिर्ता गरिदिने।
त्यो जनालाई भेटाउन मात्रै मैले जानेको छ फुट्या मादल।
के को फुट्या मादल नि, चोरीको सामान नकिनौ त भने हो नि मैले।
ल ल, के भन्न आउनुभएको, अलिक परे बसेर कुरा गर्नुहोस्। 3 किलोमिटरसम्म गनाउने गरी खाएर आउनु भएको रहेछ।
हामी तपाईँसँग कुरा गर्न होइन के, नेताजीसँग कुरा गर्न हामी नेताजीसँग।
सोह्र श्राद्धको बाहुन र अहिलेको नेता कति बिजी हुन्छन् भन्ने कुरा थाहा छैन तपाईँहरूलाई? उहाँ नेताज्यू घरमा हुनुहुन्न, जे भन्नुपर्ने छ मलाई भने हुन्छ।
हामी जड्याहरूको पनि छुट्टै राज्य हुनु पर्यो।
जडियाहरूको पनि छुट्टै राज्य हुनु पर्यो रे। होइन, के भन्दै हुन्छ तपाईँहरू? अब हुँदा हुँदा जडियालाई पनि छुट्टै राज्य चाहिने?
किन नचाहिने? हामी जड्याहरूलाई जान परिवार साझा समाजले छिछिर दूर दूरको नजरले हेर्छन्। त्यसैले हामीलाई पनि छुट्टै राज्य दिनुहोस्, हामी त्यहाँ बसेर मजाले खान्छौँ, तपाईँहरूलाई पनि आनन्द, हामीलाई पनि आनन्द।
होइन, यो के भन्दै हुन्छ तपाईँहरू? राज्य भन्ने कुरा पसलमा बेच्न रहेको सामान हो र जसले जे जे भन्छ त्यही त्यही दिनलाई? बरु शान्ति सुरक्षा चाहियो भन्नुहोस्, रोजगारी चाहियो भन्नुहोस्, यस्तो वाहियात माग लिएर पनि आउने हो?
भनेपछि हामीले राज्य नपाउने होइन त? ए लैजाऊ, अब सडक तात्यो, अब सडक तात्यो, लैजाऊ।
तात्यो, जाउँ।
ए ज्योतिष हेर, अब हामी जड्याहरूको एकता देखाउने बेला आएछ। हे अब हामी सम्पूर्ण जड्या जड्या मिलेर नकराइकन हाम्रो माग पुरा हुनेवाला छैन।
अरे यार अरू किन चाहियो, हामी दुईजना जड्याहरू काफी छ यार।
बेमन, यसरी बाटोमा जाँड खाएर कराउनु हुन्छ?
ले अस्पतालको इमर्जेन्सीमा जाँड खाएर कराउनलाई हामी मन्त्री हो र?
बाटोमा पनि कराउन दिँदैन यार, कस्तो मान्छे रहेछ यार।
यसरी दिउँसो दिउँसै बाटोमा जाँड खाएर हिँड्नु हुँदैन भनेको।
बेलुका खाउँ भने साँझ पर नपाइकन पुलिसले मुख सुँगेर हैरान पार्छ, अनि दिउँसो खानु पर्यो नि त।
ए हामी आफ्नो कुरा गरौँ यार।
हो, कुरा त्यही हो। भोलिदेखि पुरै नेपाल बन्द गर्नुपर्छ। हेर, झिङ्गा समेत उड्न नपाउने गरी नेपाल ठ्याप्पै पार्नुपर्छ।
कहाँ ठ्याप्पै पार्नु यार, गल्लीको एउटा दुईटा भट्टी पसल खोल्न दिनुपर्छ।
बन्द भनेपछि पुरै बन्द। एम्बुलेन्स
अनि पत्रकार नि,
त्यसलाई त ठोक्नुपर्छ, जहाँ नराम्रो भनेर बढी लेख्ने त्यही हो।
अनि पत्रकारलाई पनि ठोक्ने र भने
भोलिपल्ट टिका लगाएर पठाइदिउँला नि।
अरू चाहिँदैन, हामी नै काफी छ यार।
बेमानहरू, किन नेपाल बन्द गर्ने भनेको?
किन भन्नु, हामी जड्याहरूको नि छुट्टै राज्य चाहियो भनेर बन्द गर्ने। तिमी पनि हाम्रो यो आन्दोलनलाई साथ दिनु हो।
यस्तो नचाहिने कुरा माग राखेर नेपाल बन्द गर्छु भन्नुहुन्छ? सके सके सबैजना मिल्न सक्ने राज्य देऊ भनेर आन्दोलन गर्न। बेमानहरू, यो हुँदैन त्यो हुँदैन भनेर वर्षौँसम्म एक आपसमा मिलेर बसेको दाजुभाइमा फुट्ने कुरा गर्नुहुन्छ। राज्य देऊ भनेर मात्र होइन, अब त विकास देऊ भनेर आन्दोलन गर्ने बेला आएको छ। का खके मुखो ल भन त, का राज्य चाहिने भनेको चलिसकेको रहेछ। बेमानहरू, तिमीहरूको राज्य यति नै हो।
नेताज्यू, ओ नेताज्यू, नेताज्यू, ए नेताज्यू,
को तपाईँहरू? कसलाई खोज्नु भएको?
नेताज्यूलाई खोज्न आएको,
के काम छ भन्नुहोस् न।
ज्ञापन पत्र बुझाउन आएको।
ज्ञापन पत्र बुझाउन आएको रे? होइन, तपाईँहरूको माग चाहिँ के हो नि?
हामीलाई समाजले गजेडिया भन्छन्, हामी गजेडियाहरूलाई पनि छुट्टै राज्य चाहियो, त्यसैले ज्ञापन पत्र दिउँ भनेर आएको। हामीलाई राज्यले धेरै हेला गर्यो। महादेवले गाँजा खाँदा प्रभु भनेर खुट्टामा ढोग्ने, हामीले गाँजा खाँदा पुलिसले ठोक्ने, त्यसैले हामीलाई पनि छुट्टै राज्य चाहियो।
तपाईँहरूलाई चाहिँ कुन ठाउँमा राज्य दिने नि?
मन्दिरको कुना काप्चा सुनसान एकान्त ठाउँ दिए हुन्छ, नत्र हामी बन्द गर्न बाध्य हुन्छौँ।
होइन, के भएको यो? अहिले भर्खर एउटालाई जडिया राज्य चाहियो, अब यिनीहरूलाई गजेडा राज्य। धत, यस्तो माग लिएर पनि नेपाल बन्द गर्न हुन्छ? राज्य ठुलो होइन, देश ठुलो। तपाईँहरूलाई राज्य होइन, पहिला गाँजा खान छाड्नुहोस्, आफ्नो भविष्य सुधार्नु छैन, राज्य चाहिने।
बाबुआमाले गाँजा छोड भने पैसा चोरेर खायौँ, गर्लफ्रेन्डले छोड भनी उल्टै गर्लफ्रेन्ड छोडिदियौँ। ल तपाईँहरूले छोड भन्दैमा हामीले गाँजा छोड्छौँ?
अब 3 दिनभित्रमा हाम्रो माग पुरा भएन भने नेपाल बन्द।
ल यो लिनुहोस्।
के भएको आजकलको मान्छेलाई?
भने छोरी, ती अक्कल ज्वाइँ र मित मुलाएर कता गएछन्?
ससुरबा, तिनीहरू किन चाहियो? हामी आफै सरसल्लाह गरेर कहाँ जचाउने हो त्यहाँ जचाउन लैजाउँ न। मैले एकजनासँग सरसल्लाह गरेर आइसकेको छ।
अनि त्यसले के भन्यो त बुढा?
तिम्रो कुरो सुन्दा बिरामीलाई 3 महिनाको औषधि खुवायो भने ठिक हुन्छ भनेको छ।
आफ्नो बिरामी निको हुन्छ भने 3 महिनाको औषधि खुवाउन त। ए दिदी नै आइपुग्नु भयो नि, आउनु दिदी, बस्नु बस्नु। तपाईँहरूले मात्र सरसल्लाह गरेर कहाँ हुन्छ, उहाँहरूको पनि त सहमति लिनु परेन।
अब त्यो फुटेको मादलहरू कहाँ गएको छ कुन्नि, आउँछ कि आउँदैन थाहा छैन, न जेल पो परेको छ कि बानी गटिलो छैन।
बानी राम्रो छैन भनेर आरोप चाहिँ नलगाउनुहोस् चाहिँ, अरूलाई हानि नोक्सानी हुने कुनै काम गर्नु भएको छैन।
हो, बानी त असाध्यै राम्रो छ नि, घाँस खान गाह्रो भएर मान्छे भएको।
ठिकै छ नि त छोरी, अक्कल ज्वाइँ र मितलाई मुलाएर कुराउनु त।
ससुरबा किन कुर्ने, त्यो भ्वाङ परेको मान्डलहरू कहाँ मुतिर होला।
आत्या तिमीहरू आक्कले र मित होइन भने।
ल लाउरिनी बहिनी पनि अब बुढी भइछिन्, आँखा देख्नै छोडिसकेको रहेछ।
त्यही त, आँखा नदेख्नु त पक्कै भइगयो नि। मोतीबिन्दु भयो जस्तो छ है लाउरिन बहिनीलाई, एकचोटि राम्रोसँग जचाउनुहोस्।
केही जचाउनु पर्दैन, सबै ठिक छ।
फुट्या मादल, सबै ठिक भएको मान्छेले के कहिले नदेखे जस्ता टुवा परेर हेरिरह त।
किन हेरेको भन्नु नि, तिमीहरू जेल पार्यो भनेर सुनेको थिएँ, जेल पारेको मान्छे यहाँ कसरी आइपुग्यो भनेर हेरेको नि राइफल समातेर। आच्छा, यो त मेरो बुढोले पो भन्छ है।
त्यही छोडेर त आएको नि।
मलाई सत्य कुरा भन त, तिमीहरू जेल पारेको त हो?
जेल परेको त पक्कै हो।
होइन, तिमीहरू कसरी जेल पार्यो त? टोलमा त कसैको केही पनि हराएको छैन भन्थ्यो त, अन्त्य टोलमा गयो कि क्या हो?
फुट्या मादल, हामी चोरीको केसमा परे हो त?
अनि के ठगीको केसमा पारेको त?
ए लाउरिन बहिनी, मुख सम्हालेर बोल त, बोल्न पायो भने जे पायो त्यही प्याच्च नबोल त।
नरिसाउ न नरिसाउ, ठट्टा गरेको पनि बुझ्दैन। साँच्ची मट्याङले बिरामी छ भन्ने सुनेको थियो, अहिले कस्तो होला है?
कस्तो हुनु नि, पहेँलो होला।
त्यही त, एउटै टोलामा बसेपछि यसो बुझिराख्नु पर्दैन, गएर हेरे त थाहा पाइहालिन्छ नि।
जाउँ जाउँ हिँड्नुहोस्।
ल त ल जाउँ।
के त हो त, यता हो नि।
मलाई पनि थाहा छ नि।
कस्तो मान्छेहरू रहेछ, सोध्न पनि नआउने। जेसुकै होस्।
र साथीहरू, धेरै विवादित विषय भएको कारणले 3 महिना म्याद थप्दा कसो होला त?
अरे के कुरा गरिलिनु भयो? हेर्नुहोस् नेताज्यू, यो 3 महिना म्याद थप्ने कुरा मलाई चित्त बुझेन। एक वर्ष थपिलिनुपर्छ।
ल नेताजी, यसरी बारम्बार म्याद थपिरहने कुरा गर्दाखेरि जनताले हामीले कहाँनिर विश्वास गर्छन्? जनताको समक्ष हामी फेरि कसरी उभिने?
हेर्नुहोस्, जनता भनेको हाम्रै दाजुभाइ त हो नि, अलिक खर्रो भाषण गर्नुपर्छ, जनताहरूले विश्वास गरिहाल्छ नि।
अह, जनतालाई विश्वासघात गर्नु हुँदैन।
हेर्नुहोस् नेताज्यू, जताततै लफडै लफड भइरहेको छ। 3 महिना होइन नेताज्यू, 1 वर्ष थप्दा पनि हुन्छ।
ल नेताज्यू, के गर्ने भन्नुहोस् त?
यस्तो पाराले कहाँ हुन्छ नेताज्यू, कुरो त मिलाउनु पर्यो नि।
लौ त नेताजी, उहाँले राजीनामा दिनुभयो भने कुरा मिल्छ, नभए कुरा मिल्ने ठाउँै छैन।
राजीनामा दिने कुरा नगर्नुहोस् न नेताज्यू, कसरी म्याद थप्ने त्यो चाहिँ कुरा गर्नुहोस् न।
वही त, बरु तपाईँहरूलाई एउटा उप प्रधानमन्त्री थपिदेऊला। कसो नेताज्यू?
यही त मन्त्री धेरै भयो भनेर कति विरोध गरिरहेका छन्।
अरे ओ, विरोध बिनाको कुर्सीमा बस्न मजा पनि त आउँदैन नि। बरु सहमतिलाई अगाडि बढाउन।
आयो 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 आयो, ए मम्मी, ए ड्याडी, आयो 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 आयो।
के भयो, के भयो?
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको संख्या बढायो, आफै मात्र खाने।